अब चाहिँ हाम्रो ग्रुप ट्याक्कै फुङफुङे झरना लाग्दैछ है गाइज। खोट
तँले सरलाई सोध न।
होइन सम्झी
यता आएको है, तलदेखि
लाग्यो है। यता हाम्रो दुईजना लाउरे, यता हाम्रो नामसाङ भाइ, यता हाम्रो इन्टरनेसनल सम्धि। जसले पनि सम्धि बनाउँदा हुन्छ है। सम्धिले ट्याक्कै 5वटा मात्रै बे गर्ने अरे। को को सम्धि सम्धि नबनिने हो, सम्धिलाई कन्ट्याक्ट गर्नु होला। अब हाम्रो घोडा गाडी। साथी हो, झर्ना जाने बाटो चाहिँ यस्तो छ है। अहिले पानी परेको बेला अवस्था यस्तो छ है साथी हो। अहिले चाहिँ फुङफुङे झर्ना आउँदाखेरि अलि डट बाइक लिएर आउनु होला, हिलोमा कुद्ने, बाढीमा पनि यस्तो खोलामा पनि कुद्ने, यस्तोमा नि हिलोमा नि कुद्ने, नत्र गाह्रो छ है साथी हो। गाडी चाहिँ डट बाइक या 220 लिएर आउनु होला। एनएसहरू ल्याउनु भयो भने साह्रो दुःख पाउनु हुनेछ यो हिलो गाडीमा। दसैँको बेला पनि पानी परे त हामी चाहिँ अलिक बिजोग छौँ, रमाइलो पनि त्यस्तो भएन। घुम्नु जाँदा पनि यस्तो छ बाटो हालत, इस पानी नै पानी, केटाहरू यस्तो हालतमा छ। ऊमाथि लडाउनु भयो एउटा गाडी। ला हाम्रो गाडी त होइन नि, होइन?
ए हो नि, पछाडिको हाम्रो मोटे त नि
कहाँबाट त्यसले व्यवस्था गरेछ फेरि? ए
घर छिरेको रहेछ नि। आम्मा त्यो झर हो है डबल।
अब यिनीहरू पास भएको नि त। भन्छु नि केटाहरू। ल ल ल गयो गयो, अङ्कलजी लड्नु भयो नि, आउनुभएछ त। ओ सन्तोष, सन्तोष रहेछ लास्टमा त। Let's go. बाटो जस्तो हो नि, ए रमाइलो हुनु पर्यो होइन काका? बाटो जस्तो सुकै होस् तर मान्छे रमाइलो हुनु पर्यो गाइस, मान्छे रमाइलो हुनु पर्यो है। यस्तो छ बाटो हेर्नुहोस् है यस्तो साथी हो, खोलाको तिरैतिर बाटो।
उतातिर फिरै फिर
यस्तो ठाउँमा चाहिँ साथी हो पैसा तिरेर आउँछु भन्दा पनि पाइँदैन है, खोलाको तिरैतिर। ओ ओ ओ ए तेल लाउनु त तल जानुपर्छ होला।
कति जानु?
अहिले चाहिँ हामी दोभान बजार आइपुगेको छौँ। अब चाहिँ हामीले तेल लाउनु गइरहेको छौँ। बाजे पेट्रोल कसरी हो? यो बोतलको कसरी? 200। यो जम्बुको 500। यता हाम्रो बाजेले चाहिँ 500 रुपियाँ जम्बु दोभान बजारमा। जम्बु नै लाउँ होला केटा हो, लगाउ त कान्छ। पेट्रोल पम्प आइपुगेको छ है। अहिले चाहिँ हामी दोभानको पेट्रोल पम्प, दोभानको पेट्रोल पम्प चाहिँ यस्तो कटले हुन्छ है। यो पनि जम्बु यत्रै हो। खाजा खाँदैछ है सम्झी गाडीले। माथि हाल्नुभयो कहाँको लौरेहरू? चाहिँ फुङफुङे झरना जाने क्रममा पानी परेर ड्याङ्की ड्याङ रेनकोट बनाउँदैछ केटाहरूले, लाउरे केटाहरूले।
एकदम सस्तो मस्तो यो।
एकदम सस्तो मस्तो जुगाड, यसलाई चाहिँ युज गरे घाम लाग्ने बित्तिकै फाल्नु पनि मिल्यो। लाउरे केटाहरूको जुगाडै यो।
यता हाम्रो नामसाङ भाइ, कस्तो छ नामसाङ भाइ जुगाड?
दामी छ दाइ, त्यतिको चाहिँ जुगाड हुनु पऱ्यो नि त हो।
ठिक छ नि होइन? साउजीको फेरि ताप्लेजुङे खुकुरी हो यो चाहिँ, फेरि दोभानको खुकुरी। ट्याक्कै यसले चाहिँ के हान्ने हो साउजी? कुखुरा हो, स्यापै हो नि त फेरि यसले त। नि यसले त अरू पनि हान्छ होला होइन साउजी, ताल पऱ्यो भने। दोभानको खुकुरी हो यो चाहिँ। बाटो जति नराम्रो भए पनि हामी जाँदै गरेको ठाउँ चाहिँ एकदम बबाल छ गाइस। यस, हेर्दै गर्नु होला हाम्रो भ्लगलाई। हामी यस्तै ताप्लेजुङको यस्तै यस्तो ठाउँमा पुर्याउनेछौँ तपाईँहरूलाई त यस्तो राम्रो राम्रो नजरा पनि देखाउनेछौँ। हामीले यस्तो दुःख गरेर तपाईँहरूको लागि भनेर जाँदैछौँ कहाँ? फुङफुङे झरना। यस, हाम्रो गाइजहरू आउँदैछ पछाडि। बबाल बबाल र तपाईँहरूको लागि कन्टेन्ट बबाल बबाल आउनेछ। हाम्रो फुङफुङे झरनाको र फुङफुङे झरना जाने बाटो पनि तपाईँहरूलाई हामी देखाउँदैछौँ। सर यो हामी पहिला जुकमा फुङफुङे झरना जाँदा कान्छा हिँड्दै गएको त्यो गाउँ सब आयो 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 निशान सब्जी आयो आयो यता यता बाटो। यस्तो बाटो त सामान्यै हो, यस्तो त यो त पिच बराबर हो नि कान्छा, अस्तिको बाटो सम्झेर। हो, पिचै पिच जाँदैछौँ हामी। सन्धे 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 ओसाङ रोक्यो त त्यसले त नि। सन्धे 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 आयो है नामसाङ नामसाङ नामसाङ। यस्तो चाहिँ हाम्रो सानो टेलर मात्रै हो, यस्तो बाटो चाहिँ थुप्रै छ है गाइज। तपाईँहरूको लागि एकदम हेर्नु पनि आनन्द हुने ठाउँ जाँदैछौँ हामी। बाटो जस्तो भए पनि लास्टको नजारा चाहिँ एकदम बबाल छ है। तपाईँहरू भिडियो नकाटिकन हेर्नुहोला, एकदम बबाल छ। तपाईँहरू घरमै बसी बसी संसार देख्नुहुन्छ यो भिडियो हेर्नुभयो भने, ताप्लेजुङ जम्मै देख्नुहुन्छ। मेरो भिडियो हेर्दै गर्नु, मेरो जिम्मा तपाईँहरूलाई सब ताप्लेजुङ देखाउने। अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुगेको छौँ, न उता जानु सकेको छ न उँभो जानु। यस्तो छ गाडीहरूको हालत, चक्कर चक्कर भइरहेछ यहाँ। सम्धि कस्तो भइरहेछ आजको राइड भनिदिनु पर्यो सम्धि। सम्धिको बोली पनि हरायो। हाम्रो एक्सपल्सको हालत चाहिँ यस्तो छ। अघि यता कान्छाले ओपनिङ गरिसकेको छ लडाएर, मिरर एउटा उडाइदिइसक्नु भएको छ। ए सक्सेस, मिरर फुटाउनु सक्सेस भइसक्नु भएको छ हाम्रो सन्देश खिमदुङ राई। यता पनि उसकै काम हो। यता हाम्रो बसन्तपुरबाट भाइ ताप्लेजुङ घुम्नु आएको छ। अवस्था यस्तो छ, हामी जे अगाडि आउँछ त्यही देखाइरहेको छौँ। कोही मान्छे आइदिए पनि हामी बाटो त चकाचक भइरहेछ नि, के गर्नु। सन्धे,
चाइ मारिदिनु न
ए सम्धि के भयो यस्तो?
दाइको, चाइ मारिदिनु न। यता सिक्ने 10 केजी भयो यो ज्याकेट त यार भिजेर।
नामसाङ भाइ कस्तो हुँदैछ आजको राइड?
हजुर दाइ एकदम
अब यो चाहिँ कसलाई दिउँ भने
बवाल हुँदैछ। सम्धि कस्तो हुँदैछ? कसको याद आइरहेछ भन्नु त?
औ कति
कसैको छैन? गालीहरूको।
यहाँ हाम्रो यता लाउरे छ है, लाउरेको ससुराली खोज्दैछ है।
यहाँदेखि चाहिँ गाह्रो छ।
लाउरेको ससुरालीमा सोल्टेनीहरू तयार हुँदै गरौँ। थुकीमामा हाम्रो टोली आउँदैछ यता।
होसियार।
होसियार चाहिँ होइन, हाम्रो कति नम्बर पो लाउरेको ससुराली गाउँ?
अहिले यहीँ छ त लिङ्तेपको।
लिङतेप पो। ल लिङतेपको सोल्टेनीहरू रेडी हुँदै गर्नु धान नाच्नुको लागि। हाम्रोमा केटाहरू टन्नै। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ अहिले चाहिँ ट्याक्कै। यो कुन ठाउँ हो, कुन लोकेसन हो, पत्तो लगाउनु होला, कमेन्ट गर्नु होला। यहाँ हाम्रो थुक्पा बनिँदैछ। यहाँ सम्धि कस्तो छ चटपटे? ए अर्ग्यानिक ताप्लेजुङको थुक्पा आइसक्यो है साथीहरू।
ताप्लेजुङको होइन हौ, कहाँ अरे?
कुन ठाउँ यो? यसको ससुराली गाउँ भनौँ न अब, थाहा नभएपछि। विनोदेको ससुराली गाउँको थुक्पा यस्तो छ है।
पानी यो त नखाने हो मैले।
म त नखाने नि त। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ, यस्तो ठाउँमा आएको छौँ। हेरौँ ठाउँ साथीहरू यस्तो हालतमा छ। यो टाइममा चाहिँ झरीको टाइममा न्युज सम्झेर न्युज देखेर चाहिँ पनि नदेखे जस्तो गरेर नआउनु होला। यहाँ सम्झी आउँदै हुनुहुन्छ, खोटाङकै सम्झी आउँदै हुनुहुन्छ। यस्तो छ हाम्रो अवस्था। अची अची गयो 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 गयो, मप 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 टली मप टली मप टली मप। ल हामी चाहिँ फेरि यात्रातिर लाग्यौँ। यस्तो छ अहिले चाहिँ हामी फाइनली थुकीमा आइपुग्यौँ। थुकीमाको टुपी टुपीमा चाहिँ यस्तो हालत छ, यस्तो छ अवस्था। हेर्नु केटाहरू गलेर शेष भइसकेछ, म अझ शेष। केटाहरू लाग्यो लाग्यो केटा लाग्यो।
लाइट त दुइटैको गइसकेछ त।
अहिले चाहिँ हामी आइपुगेको छौँ गाइस। कहाँ हो यो सक्राते? हाम्रो केटाहरू पनि आइसकेको छ यहाँ। ए रोक रोक केटा, यस्तो ठाउँमा आइपुग्यो है। धेरै दुःख गरे पनि हामी यस्तो ठाउँमा। हेरौँ साथी हो, खोला चाहिँ हेरौँ त, खोलाको नजारा। यो कुन खोला हो मोटे? कुन खोला हो यो? कुन खोला हो यो?
धुले धुले खोला तल रामधनी खोलामा जोडिन्छ नि।
गाइस हामी फुङफुङे झरना आइपुग्यौँ। यहाँ हेर्नु होला, यत्रो दुःख गरेर दिउँसोभर हिँडेर आइपुग्यौँ। हामी आइपुग्यौँ फुङफुङे झरना। तपाईँहरू पनि आउनुहुन्छ भने पानी परेको बेला चाहिँ नआउनु होला। हाम्रो दिदीहरू चाहिँ घुमिसकेर फर्किनु भएको। कताबाट आउनु भएको दिदीहरू? ताप्लेजुङै हो। आइपुग्यो है केटा हो। जस्तै भए पनि स्वर्गमा आइपुग्यो, स्वर्गमा गाइस। बबाल मजा आइरहेछ। यहाँ हेर्नु, उयो पनि कस्तो होला, प्लास्टिक ओढेर आइपुग्यो हाम्रो स्वर्ग ठाउँ। धेरै विकास भएछ 5 वर्षको अन्तरालमा यत्रो विकास देखियो यस्तो ठाउँमा। तर हाम्रो ताके देशमा चाहिँ किन नभएको यस्तो विकास? यस्तो यस्तो ठाउँमा विकास भइसक्यो, पहिला हिँडेर आएको ठाउँमा। हेर्नुहोस्, तपाईँहरू पनि एकताल ताप्लेजुङको फुङफुङे झरना चाहिँ आउनै पर्ने हुन्छ है। हामी त यस्तो पानी झरी नभनी आयो है। यस बाटो यस्तो रहेछ हाम्रो लाउरे केटाहरू छन्। कस्तो छ केटो सन्डे? तर यो उठाउनु हिँड्नु चाहिँ गाह्रो हुने रहेछ। गल्यो। हाम्रो निशान यहाँ हुन्छ। गल्यो। लौ आया। यस्तो ठाउँ छ झर्ना गाइस। यो पानी 200 मिटर 200-300 मिटर उकालो हिँड्नुपर्ने गाडी राख्नु। हिलोमा पछाडि पछाडि गरेर आएको फेरि उकालो हिँड्नु पर्यो। बक्सो बाइक किन लाग्छ। आइपुग्यो फाइनली फुङफुङे झरना। आनन्द। फुङफुङे झरना आइपुग्यो गाइस। के भयो? आइपुग्यो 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 गाइस। कस्तो लाग्यो कान्छा? सरलाई कस्तो लाग्यो? आउनु न छिटो आउनु। आइज आइज
यसो नि सिरो मलाई पनि एउटा बनाएर कुट्दै गऱ्यो।
आइज न। ल गाइस, हामी चाहिँ झर्ना सर्ना हेरेर फर्किसक्यौँ। झर्ना चाहिँ 10 मिनटको लागि मात्रै हो। 10 मिनटको लागि हामी यति टाढोदेखि यति दुःख गरेर आयौँ नि, तपाईँहरूले देखिहाल्नु भयो होला। तपाईँहरू पनि तर यो झर्ना जति दुःख गरे पनि यो झर्ना आनन्द बेग्लै छ है। तपाईँहरू पनि एकचोटि ताप्लेजुङ जिल्लाको साँगा भन्ने ठाउँमा आइदिनु होला। यो छाँगा हेर्नु, फुङफुङे झर्ना एकदम बबाल छ, एकदम रमाइलो। तपाईँको हर चिन्ता यस्तो यता उता भएको सब आनन्द हुन्छ यो झर्नामा आयो भने चाहिँ। तपाईँहरू एक टाइम मिलाएर यो फुङफुङे झर्ना हेर्नु आउनु होला गाइस। र हाम्रो आज हाम्रो टुर चाहिँ यस्तो भयो। हाम्रो दिदीले यहाँ खतरा रेसिपी बनाउँदै हुन्छ है। यो चाहिँ बङ्गुरको रेसिपी हाम्रो गाउँको दिदी बनाउनु भएछ। खाना चाहिँ यस्तो अर्ग्यानिक ठाउँमा अर्ग्यानिक तरिकाले।
लोकल सुरु भयो है, लोकल खोइ यस्तो
आज चाहिँ अब यस्तै भयो होइन, फुङफुङे झरना हाम्रो पानी परेको साइड पारेर आइयो, बिजोकै भयो होइन।
बिजोग होइन, यहाँ हाम्रो दिदीको हातको मिठो मिठो खाना खानु पाइयो।
मिठो
सबभन्दा खुसी चाहिँ त्यो झर्नै देखेर
होइन, एकदम मिठो छ है तपाईँको खाना चाहिँ, थुकिमाको एकदम ह्यान्डसम अङ्कल। तातो तातो खाना आइपुग्यो है। ल यो चाहिँ थुकिमाको खाना हो, हाम्रो दिदीको हातको, दिदी र भान्जीको खाना सुरु गरियो ल साथी। सब्जी बनाउने हाम्रो भान्जीले एकदम मिठो तरकारी पकाउनु भएको छ है। गुड मर्निङ थुकिमा। अहिले चाहिँ हामी आङवाङ हाङयक चोकमा आइपुगेको छौँ। हाम्रो बेबीहरूले हामीलाई माथि माथि ह्याप्लुङ झरना, फुङफुङे झरना पुऱ्याएर ल्याएको छ। यस्तो छ बेबीहरूको हालत। कस्तो छ कान्छा? यता छाती साथी केही कसो हलिचली केही भएको छ? आँखा त पुरै लट्ठ छ त नि। यता बेबीको फेरि पछाडिको कान धरेर सुई भएछ, दुइटै कान। धेरै दायाँ बायाँ चाक लच्केर यस्तो हुँदो रहेछ। धरौँ न। गाडी चाहिँ यस्तो अवस्थामा आइपुगेको छ। त्यसले अब मात्रै कति बेला खर्च।
ल गाइस, हामी फुङफुङे झरना डुलिसकेर बास बस्दै बस्दै अहिले चाहिँ मजाले घर आइपुग्यो। र तपाईँहरूले भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला। फुङफुङे झरना जाँदाखेरि चाहिँ अलिक डट बाइक लगेर जानु होला, पानी परेको बेला नजानु होला। तर ठाउँ चाहिँ एकदम दामी छ है। ल हस् त, धन्यवाद।